हाम्रा अग्नि पनि हमेसाका हुन्। यो यान्तु देवगणा सर्वे पूजा मादाय माक्रमामकमिष्टकाम समृद्ध्यर्थं पुनरागमनाय च। हजुरहरूलाई मैले बोलाएँ, यथोचित सत्कार गरेँ, जानी नजानी प्रमादवश धेर गरेँ या लोभवश कम गरेँ, सामग्रीहरू अधिक चढाएँ या कम चढाएँ, जो श्रद्धा भक्तिले मैले जो अर्पण गरेँ, हे प्रभु हजुरहरूलाई मैले जति सकेँ सेवा सत्कार गरेँ। हजुरहरू आफ्नो आफ्नो स्थानमा जो आवाहित देवता हामीले जति यहाँ आवाहन गरेका छौँ, हजुरहरू आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गर्नुहोला। पुनः कुनै दिन मैले सत्कर्म गर्नेछु, सद्धर्म गर्नेछु, हजुरहरूलाई पुनः मैले निमन्त्रणा दिनेछु, त्यतिखेर पुनः आउनुहोला, पधार्नुहोला भनेर समस्त देवताहरूलाई पनि हामीले आफ्नो आफ्नो तत्स्थानतर्फ जाने अनुमति प्रदान गऱ्यौँ। अब हाम्रो तिलक आशीर्वादको कार्यक्रम। अब मैले हाम्रा भूदेवहरू जो हाम्रो यज्ञमा वर्णित हुनुहुन्छ, धैर्यतापूर्वक हजुरहरूले यो यज्ञलाई साह्रै सहयोग पुर्याउनु भयो, साह्रै मेहनत गर्नुभयो, कति पनि नझर्किकन, दिक्क नमानिकन यो हाम्रो हो, यो हामीले गर्नै पर्छ, यसलाई हामीले निर्बाध रूपमा सम्पन्न गर्नुपर्छ भन्ने सदुद्देश्यले, त्यही ध्येयले हाम्रो सानो सानो गुरुहरू र ठुलो मभन्दा श्रेष्ठ श्रेष्ठ सबै सबै गुरुहरूप्रति म नतमस्तक हुँदै यस यज्ञलाई यसपालिको यो हाम्रो सबै सर्वजन सुखको कामना गर्दै सबैको हित होस्, कसैको घरमा कोही अल्पायुमा नजाउन्, कोही रोगी नहुन्, कसैको घरमा अन्न र जलको कहीँ कतै कमी नहोस्, कहीँ अनावृष्टि अतिवृष्टि आदि नहोस्, कहीँ भूकम्प भूक्षय आदि नहोस् भन्ने यस सदुद्देश्यले समस्त राष्ट्रमै सबै प्रकारको उन्नति र प्रगति होस् भन्ने सदुद्देश्यले आयोजित यो यज्ञ कुनै व्यक्तिगत स्वार्थ नभइकन समस्त पूर्ण राष्ट्रको कल्याणको कामना गर्दै आयोजना गरिएको यस यज्ञमा हजुरहरूले पुर्याउनु भएको।